स्टार्ट भइसक्यो। यस्तो छ टेम्के, दुईजना झापाली, एकजना धराने, एकजना उदयपुरे। ल भनिदिनु।
हाम्रो छथा जोरपाटी गाउँपालिका वार्ड नम्बर 1 को गोविन्द लिम्बू महाबली हिँड्नु भएको छ।
हजुर हजुर
उहाँले चाहिँ आमाले पठाएको अलिकति यसो कोसेली होइन,
हजुर,
दार्जिलिङमा त बोतल मात्रै देखिन्छ त।
बोतलभित्र पनि छ नि त।
हामी चाहिँ अहिले मयौको यात्रामा निस्किसकेका छौँ। हाम्रो साथमा दुईजना साथी थपिएर हामी चार भइसकेका छौँ।
एकजना यता एकजना यता, उहाँ दुईजना हुनुहुन्छ।
उता चाहिँ
हेलो सबैजनालाई स्वागत छ मेरो भिडियोमा।
हामी चाहिँ अहिले
ल अहिले चाहिँ हामी
अझ दामी दामी डाँडा छ।
चखेवा भन्ज्याङमा छौँ।
अहिले
यस्तै छ चखेवा,
हुँदै जाँदा पनि
राजा नाटेको यसो फोटो खिच्नु। म चाहिँ पछि पछि छु। यस्तो छ। आज चाहिँ हामी चखेवा भन्ज्याङदेखि मयङ पोखरीसम्म जानेवाला छौँ, तर अब के हुन्छ, सक्छौँ कि सक्दैनौँ। न धोत्रे भन्ज्याङसम्म मात्रै जानेछौँ। यस्तै छ। यही हो। दाइ उता हुनुहुन्छ। नमुना होटलमा हिजो बसेको। अब आज चाहिँ हामी चखेवा भन्ज्याङदेखि मयङसम्मको यात्रा हुनेछ। हामी चाहिँ चखेवाबाट स्टार्ट गर्दैछौँ। चखेवाबाट स्टार्ट गऱ्यौँ। ए दायरामा आएको खासमा, तर दुईजना दिदीहरू कि बहिनीहरू अनि सँगै जाँदैछौँ चारजना भएर। मेरो दाइ पुरा दौरा सुरुवाल उहाँ हुनुहुन्छ, एकदम नेपाली बाबु।
मेरो त सुरुवात त खासमा लगभग 5 महिना जस्तो होला, तर पहिले चाहिँ यो गोप्रोको उयोहरू मिलाउनु नसकेर मलाई कस्तो हुन्छ नि, मैले चाहिँ वायरलेस माइक किनेको थिएँ हुन्छ भनेर, त्यो चाहिँ नहुँदो रहेछ।
हाम्रो पनि सेम प्रब्लम।
अनि त्यसले गर्दाखेरि 4-5 महिना, लगभग 4 महिना जति चाहिँ म त्यो माइकले गर्दाखेरि नै ए भनेर बेवास्ता गरेँ। पछिबाट एडप्टरहरू लिएपछि चाहिँ
त्यो चाहिँ 48 kilometre.
हजुर, हाम्रो त्यही लाइनको माइक किनेको थियो,
Walking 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 त बाटोमा।
त्यो कनेक्ट हुन्छ, तर बिच बिचमा
केही प्रब्लम थियो।
त्यहाँदेखि चाहिँ मेरो लागि होइन रहेछ जस्तो लाग्यो। अनि खासमा चाहिँ मेरो यस्तोको लागि होइन, म चाहिँ मोटो भ्लगको लागि हो नि त।
ल अब हाम्रो चाहिँ उकालो यात्रा स्टार्ट।
भिडियो माग्नुपर्छ होला,
खोइ त तपाईँहरूको भिडियो स्टार्ट गर्नु।
स्टार्ट गरेर जस्तो यही भिडियो माग्नुपर्छ होला भनेको।
यस्तो छ।
यहाँबाट त साथीहरू चढेको झर्काउने हो भनेको थियो।
दुईजना झापाली, एकजना धराने, एकजना उदयपुरे। हामी चारजनाको ट्र्याकिङ टोली। हाम्रो उकालो यस्तो छ टेम्के चखेवा।
नेपाली बाबु मेड इन नेपाल।
म चाहिँ यसपालिको भ्लग
हाम्रो दाइ विवेक दाइ,
नेपालीको सान दौरा अनि सुरुवालमा
भाइको पनि थियो, तर भाइले चाहिँ झोलामा खाँदेर हिँडिरहेको छ। ओ जस्तो आउँदैछ गाइस त्यस्तै देखाउँदैछ है मैले चाहिँ।
माइन्ड नगर्नु होला।
ठिकै आउँदैछ त, हेर्नु त।
विशाल भाइले रहरले खोलेको च्यानल हो, सब्सक्राइब गरिदिनु होला, राम्रो आउँदैछ।
आउँदैछ दाइ, फोटो खिचौँ एउटा।
फोटो खिच्ने त्यहाँ जाउँला त
हजुर
घामले त्यतैतिर राम्रो
ल, चखेवाबाट देखिएको दृश्यहरू यो त्यो छ। उहाँले चाहिँ मैनीतिर फेरि
धोत्रेकोमा पनि कल लागिरहेछ।
एउटा फोटो खिचौँ न बसेर।
खतम खतम। हेलो, हामी चाहिँ अहिले मयौको यात्रामा निस्किसकेका छौँ।
के भएर दाइ,
हाम्रो साथमा दुईजना साथी थपिएर हामी चार भइसकेका छौँ।
एकजना यता एकजना यता, उहाँ दुईजना हुनुहुन्छ।
उता चाहिँ छोडिएको छोडिएको होला अहिले फेरि।
केही होइन कि ब्यागले मात्र भारी भएको।
म्यासेज हानिदिनु, जतिखेर नेटवर्क आउँछ त्यतिखेर ठ्याक्क दाइ हामी चारजना आउँदैछौँ। यस्तो छ है गाइज। हजुर के भएर त्यही त अघि पहिला बनाउनु आएन। अर्को चाहिँ अनि पक्रिनु त पक्रिन्थ्यो नि त त्यो लामोले त्यो। अनि त्यो नोट त त्यो तपाईँले अहिले फेरि त्यो फुता हिजो फ्याँक्नु भएको होइन, निकालेर हो त हातको।
हाम्रो छथा जोरपाटी गाउँपालिका वार्ड नम्बर 1 को गोविन्द लिम्बू महामली हिँड्नु भएको छ।
हजुर हजुर
उहाँले चाहिँ आमाले पठाएको अलिकति यसो कोसेली होइन, जातीय संस्कार अनुसार रक्सी सक्सी बोकेर हिँड्नु भएको छ होइन, बनाइरहेछ।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ महामली पुग्न एकदमै हतारो छ।
हजुर
महामली पुगेर त्यो कोसेली कतिखेर टक्र्याउने भन्ने हतारो भइरहेको छ। त्यसैको लागि उहाँ अगाडि हिँडिराख्नु भएको छ।
अनि कोसेलीमा त बोतल मात्रै देखिन्छ त।
बोतलभित्र पनि छ नि त। ल
हुन्छ हस्। हजुर ग्रुप छुट्यौँ एकछिन। अँ ठिक छ ठिक छ।
के झरेको जस्तो फिल हुन्छ त मलाई।
सब एकचोटि चाहिँ आउनु होला मयुङतिर, यस्तो धेरै हुनुहुँदो रहेछ।
एकदम दामी दामी एकदम दामी छ। पूर्वको दामी
हजुर
अनि ताप्लेजुङ पुग्नु भएको छ।
दाइ त पुग्नु भएको छ,
म भन्ने नै हो भने लगभग लगभग पूर्वको चाहिँ प्रायः सन्दकपुरहरू
सन्दकपुर चाहिँ लास्टै जानु मन छ, लास्ट
दामी छ, अति दामी छ।
दामी छ अरे, म पनि जानुपर्ने तर दाइसँगै जान्छु, दाइलाई लिएर फेरि।
चैतमा राम्रो हुन्छ। बसन्तपुर पनि जानु मन छ, बसन्तपुर पनि चैतमा दामी गुराँस फुल्छ।
बसन्तपुर त के हो, यस्तै मात्रै हो बसन्तपुर त।
अनि
तिनजुरे हो। यसपालि अस्तिको साल चाहिँ गएको साल चाहिँ राम्रो फुलेन, त्योभन्दा पहिले पहिले चाहिँ राम्रो थियो।
सन्दकपुरमा त एकजना होमस्टे के भन्छ, एकजना होटलको नम्बर पनि थियो क्या, एकजना बोजू बिरामी भएर हस्पिटल ल्याउनु भएको थियो।
अनि गुफा पोखरी पनि धेरैचोटि पुगिसकेको म त।
सन्दकपुर त अनि त्यो हजुरआमालाई त्यस्तो ठाउँमा बस्ने त आस्थामा हेर्दा धेरै हुन्छ नि त। पुस्ता खानु मान्छे हालिन्छ क्या, अनि फेरि अलिक फेमस हुन्छ नि त्यो मान्छे,
म हेल्प गरिदिन्छु नि त।
हजुर
त्यसको चाहिँ
यत्रो आउँछ त्यो रिसाले आएकोले हुन्छ।
तपाईँको आइडी के छ सानो।
हजुर मेरो
अनि उहाँको
उहाँको विवेक।
म नयाँ पार्टी खोल्छु।
अझ माथि माथि त चौरी होला।
हाम्रो प्लान चाहिँ नेक्स्ट 2 इयर्समा एउटा बुलेट किनेर आउनेछ।
ठिक छ त, सोचेको भन्दा अगाडि गर्नुभयो त।
तर यस्तो हुँदो रहेछ क्या फेरि,
तर प्लान गरेको कहिले उयो चाहिँ हुँदैन, हतपत हुँदैन है
सक्सेसै हुँदैन।
हाम्रो त प्लान पनि कस्तो भएको, तत्काल जाने हो जाने
दा।
सेम हाम्रो भाइ आयो भोलि जाने हो जाने।
चल्दै।
हामी टिका लाउन विराटनगर आएको मान्छे घरबाट सामान प्याक गर्न लगाएर अनि हामी आएको।
घरबाट प्याक गरिदिएर ब्याग
ए हामीभन्दा खतरा तपाईँहरू, खतरा
घरबाट दुईजना मात्र भन्नुहुन्थ्यो, सकेमा मात्र घुम्नु अनि फर्किनु भन्नुहुन्थ्यो क्या भोलि
दुईजना मात्र
अनि बिहान पनि त्यही भन्दै कल गरेर।
अनि तर हामी गाडीमा आउन्जेलमा हामीलाई के भयो, सबजना सकेर जाने
हिम्मतै आइसकेको छ क्या।
उहाँहरूसँग सँगै आउनुभएको? सँगै? ए ए म चाहिँ बेलटारबाट उदयपुर।
ठाउँ ठाउँमा जानु भयो। अब यस्तो बिचको चाहिँ हुँदो रहेछ।
बिसाउनु
बिसाउने टाइपले मजाले बिसाइदियो। ए ऐसेले त्यो के हो?
कुन यो ऐसेलो होइन?
त्यही लक्ष्मीको भन्नु जङ्गलदेखि दायाँ लाग्नु भन्थ्यो, यही होला जङ्गल।
ए घङ्गरको पनि बोट हो, घङ्गरको त
होइन के आऊ
सुरुपल्ट त म पनि गएकै हो।
भिडियो बनाउँदा कस्तो दामी। तर अपराधी चाहिँ अपराधी नै हुन्।
कसरी हानेको तिनीहरूले,
म त फोनै लागिरहेको छैन।
भरे बासको चाहिँ टेन्सन, खानुको त टेन्सन होइन, बासको चाहिँ टेन्सन हुन्छ।
ओढ्ने र ओछ्याउने दियो भने भयो, त्यति चाहिँ भयो भने म चाहिँ भन्छु।
त्यहाँ हिजो कि सुत्ने ठाउँ भएन नि त, बेड कम्ती भएर भुइँमा भए पनि बेड लाएर भए पनि सुताइदियो क्या।
हजुर कहाँ
हाम्रो त्यसो अर्को रुममा कस्तो थाहा
उयो हाम्रो ठाउँ
हामीमा ढिलो आउनुभएको तपाईँहरू?
हुन्छ क्या उहाँहरू भुइँमा लगाइदिने भुइँमा।
कतिखेर आउनुभयो हजुरहरू?
हामी त ढिलो नि, तर हामी त आइसकेको थियो।
हामी त्यसै त गाडी आइसकेको थियो। अँ त्यसो भए हामी आइसकेको थियौँ।
हामी त नि रात त उतै परेको नि भोजपुरमा होटलमा।
हामीलाई अब रात भोजपुरमा रात परेको,
हामी त बिहानै बुकिङ थियो नि त, त्यही भएर हामीलाई प्रब्लम भएन क्या।
हाम्रो नि बुकिङ त बिहानै भन्दा पनि 11 बजीतिर भएको,
अनि त्यो ड्राइभर अङ्कलले चाहिँ भएन भने पनि तिमीहरू मेरो रुममा सुत न हो, मेरो जहिलेको बुकिङ हो भनेको थियो। अनि त्यो अङ्कल गाडीमा सुत्छु भनेको थियो।
जाँदाखेरि पनि अब त्यही गाडीमा जाने हुन्छ नि होइन?
हजुर त्यसकै अर्को गाडीमा चाहिँ जाने,
त्यसमै जाने हो जान चाहिँ।
ए
अङ्कल फेरि आज गइसकेन छ,
अर्को गाडी चाहिँ फेरि दमकसम्म मात्रै जान्छ क्या।
पुऱ्याइदिन्छ अरे झापा।
उसले हामीलाई भदौकोमा हालिदिन्छ।
अरूमा हालिदिन्छ होला।
अनि हौ पुगे भएन भन्दै
अनि फेरि छैट पनि हो नि त,
कहिले हो छठ?
त्यही फर्स्ट मन्डे।
अस्ति सोमबारे
अनि हजुर अनि त्यो दिन
त्यही दिन पुग्नुहुन्छ?
बेलुका
त केही पाइँदैन फेरि, सब मेची खोला गएको हुन्छ। हाम्रोतिर त बब्बाल हुन्छ नि त,
हाम्रो फेरि त बवाल हुन्छ नि त मेची
खतरा रमाइलो हुन्छ।
खतरा अति नै।
अति धेरै।
कि दाइ हामी पनि दाइ दाइ के हामी पनि मासतिर भएन भने तलतिरै कोसी ब्यारेकमा चाहिँ राम्रो हुन्छ।
हाम्रोतिर त केही नै छ। एउटा छ
कोसी ब्यारेकमा त्यति हुँदैन नि, कोसी ब्यारेकमा त्यति हुँदैन नि।
हजुर
त्यो मेची त अति नै धेरै हुन्छ।
यता
मेची नगरपालिकाको यो होइन कुमार थियो होइन, कता छ त्यो दाइ?
थुप्रो छ नि।
यता उसमा चाहिँ हुन्छ क्या, त्यो सुनसरी खोला छ नि, हो त्यहाँ चाहिँ हुन्छ दामी।
सुनसरी खोला, माई खोला, सुनसरी त होइन,
सुनसरी खोला छैन कोसी ब्यारेकमा त।
सुनसरी खोला पनि छ त्यहाँ।
दाइलाई धेरै धेरै मिस गरेको छु, के गर्नु यस्तै हो। ल हामी पोखरीमा चाहिँ आयौँ, तर के पोखरी हो थाहा भएन। तिनवटा पोखरी छ, थाहा भएन कुन पोखरी हो के हो, हामीलाई चाहिँ केही थाहा छैन। हामी चाहिँ त्यही हो यसो रमाइलो गर्दै हिँडिरहेको छौँ। पोखरीहरू त्यता तलतिर छ, यता दुईजना हुनुहुन्छ, हामी चाहिँ यता छौँ, दाइ उता हुनुहुन्छ। है ए पोखरी पोखरी चाहिँ हो त्यो,
हामी सायद अन्तिममा होला भनेर त हामी भन्दा पनि अब अन्तिममा पनि अरू रहेछन्।
ए पोखरी है।
यो पोखरी चाहिँ हामी छिर्दैनौँ, फर्किँदाखेरि भइहालेछ भने चाहिँ पसौला। अहिले चाहिँ त्यहाँनिर बोर्ड रहेछ नि, बोर्ड हेरेर भनौला। अहिले चाहिँ हामी लाग्छौँ सरासरी, भएछ भने फर्किँदाखेरि होइन, फर्किँदाखेरि जाउँ।
भोलि छिर्ने हामी। ए भोलि
अहिले गल्यो भने फेरि हैरान भइन्छ।
ल अब चाहिँ हामी मासतिर लाग्नेछौँ उकालै हो। ल पोखरी चाहिँ यही हो है, तिनवटा पोखरी, हामीलाई नाम चाहिँ थाहा छैन,
वा
हामी चाहिँ उतैबाट आएको।
एकछिन एकछिन जानु
अब चाहिँ उकालै उकालो रहेछ, अलिक तलतिर भन्दाखेरि उकालै उकालो रहेछ, तलतिर चाहिँ अलिक सुमसम्म थियो। यो तिनवटा पोखरीको ठाउँबाट चाहिँ अलिक यसो अब चाहिँ अलिक ट्रेकिङ आए जस्तो तलसम्म अलिक उकालै उकालो बाटो छ।
तलतिर दाइहरू, दिदी हो कि बहिनीहरू हो कि अब साथी नै भनौँ न, अब हाम्रै ग्रुपमा जोइन हुनुभएको। उहाँहरू पनि दुईजना आउनुभएको रहेछ, हामी पनि दुईजना। यस्तो छ है ठाडै। त्यस्तो छ। उहाँ माथि दुईजना बसिराख्नु भएको छ। हाम्रो साथीहरू चाहिँ दाइ चाहिँ यहाँ हुनुहुन्छ है। हामी फेरि निस्किँदै हामी उकालो हिँडेकै हिँडेकै छौँ, धोत्रे अहिलेसम्म आएको छैनौँ। 3 घन्टा भइसक्यो, हिँडेको हिँडेकै छौँ धोत्रे भन्ज्याङको लागि। बाटोहरू चाहिँ यस्तो छ, हेर्नु होला। दाइ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। हामी चाहिँ सानो काम थियो त्यहाँ माथि डाँडामा, अहिले चाहिँ हामी पछाडि भयौँ। हाम्रो साथीहरू चाहिँ अगाडि छ दुईजना, हामी चाहिँ यहाँ पछाडि पऱ्यौँ। अहिले हल्का काम थियो, त्यहाँ नेटवर्क पक्रिने रहेछ, त्यही भएर अनि यसो गरेर दाइ अगाडि अगाडि, यहाँ भाइ पछाडि पछाडि छु। हामी चाहिँ 12 बजिसक्यो, अहिलेसम्म धोत्रे पुगेको छैनौँ। हाम्रो दोकानको दाइहरूले चाहिँ 12 बजीतिर पुग्छ भन्नुहुँदै थियो धोत्रे, तर हामी चाहिँ अहिलेसम्म धोत्रे पुगेको छैनौँ। बिस्तारै जाँदैछौँ। यस्तै छ, यस्तो छ भ्यू, जस्तो आयो त्यस्तै देखाउँदैछु। यस्तो छ भ्यू। आऊ आऊ म छु, आऊ आऊ। यो हावाको कसम, यो बादलको भन्छ त्यस्तै। यहाँ चाहिँ मजा भयो है एकछिन। ओहो ओ आयो आयो फोटो खिच्ने ठाउँहरू। लु यस्तो छ, यो चाहिँ हाम्रो चिन्नो जस्तै छ, यस्तो छ।